मान्दैन नि स्याङ जतो भए स्याङ। अँ उसको आमा छ भने कम्प्लेन हुन्छ।
अँ हो। बाजेहरू पर छ।
उम्ले है केटा छ।
ल।
फोहोरमा ए यो स्याङले नि सबै भाँचिदिएको रहेछ र।
त्यही भएर फ्रेमिङ अर्को हुनु।
ऊ जग पनि आउँछ क्या होला है, अलिक हल्लिन्छ कि के हो क्या।
हँ? फोटो पनि अलि राम्रो
क्लसमा ल्याऊ भाइ।
हजुर।
बिर्सिने के फुपा मलाई बिस्तारो लाम्नु भने हो।
स्याङ चाहिँ होइन डुल्नु गएछ भनेर कहाँ आची गर्ने भन्थ्यो, आची गर्दैछु अहिले त निकालिहाल। ऊ त्यही छ दिपा।
स्टार्ट हुआ अब तो।
पानी कति हाल्यो? अलिक हाल्नुपर्छ क्या हो? के पुग्छ हो, पाक्छ होला है।
कस्तो ऊ भइगएछ हौ थुक्पा जस्तो।
अनि अस्ति लिएको हो नि त यो। म के दिन्छु खै त? त्यसो त हुँदैन।
कस्तो दामी भयो दाइ अक्षरजी।
कति सिटी गर्ने त दाल?
अलिक ठुलो साइजको लेख न।
कति सिटी बोकेर छ दाल?
दुई दुई सिटी भयो, अलिक पाकेको छैन।
यसरी खिच्छ अब म चाहिँ यहाँ डेट लेख्दैछु। अब म मेरो बाबाको फोटोमा।
ढिलो भइसक्यो। यति बेला त खाइसकेर स्टार्ट गर्नु नआउनुको भिडियो यार। बस्नै सुन्नुहोस् न त नि, खिच्नु नभए के हुँदैन, नो प्रब्लम, मलाई समस्या हुँदैन। अब पापा कति राम्रो अक्षर।
थर्मसको बिल पनि निक्लिन त। अलिक खन पानी थर्मसको।
लु भयो भयो, तिन चार हात
अब तपाईँको रगत खाएर हामी भेम्पायर हुन्छौँ।
मैले यताको छुकै छैन हान्छु।
ए कहाँबाट आएको थियो?
यी यस्तो हड्डीले मेरो झन्डै लगिदिएको।
ए भाइको पो रहेछ। लास्टमा 42 भएको कसो भाइ?
हिँड्ने बेला भयो मामाको।
को मामा
काले माइकल खै आजको हिजोको
के भन्छ? दाल र भात खान्छ होला। यता बनाउनु
दामी हुन्छ क्या नि।
झन् सानो छिटो आउन म दिन्छु भनेको थिएँ,
के ए टप
झन् ढिलो भएछ।
भुनभुनी नै गएको छ नि। दिपालाई पल्लो घर बोलाएँ नि त, मैले सुनिरहेको थिएँ यतापट्टिबाट। खोइ के जति के जति के जति भन्दै जाँदै हुनुहुन्थ्यो। दिपा चाहिँ खोइ के जति के जति भन्थ्यो, मजाले सुनिनँ। म त्यो मोनिटर बनाउँदै गर्दा के हाल्दैन। दिपालाई त हेपिहाल्छ नि त शान्तिमाले। त्यहाँ हेर न उमा हाम्रो पात्रमा।
स्याङ, ओइ स्याङ, सचिन त के गरेछ नि?
ए ढल्छ होला है, बाहिर माथि सुताइदिनु पर्छ बरु खोक्रोमा, भात खाने बेला ठ्याक्क भरे उठ्छ। आउँछ फेरि
माथि कहाँ पो जानुहुन्छ त?
उति हेर्नु अरे हौ।
आमा डेन्जर
खतरा काट्ने भइसक्यो नि अहिले त, घरिघरि हात काट्छ र पो त।
किन
उसको मम्मी आइपुग्छ होला। कसलाई मागेको अरे?
के
ए किन्नु कि त्यतिकै?
खोइ
ऊ के एडिट गर है, छोरी छोरी क्लिप खिचेँ मैले।
अँ त्यस्तै त भन्नु।
कहाँ जग राख्यो नि? ल्याइदिनु न।
जग वेयर गोइङ जग? ल ढुङ्गामा भाइ क्लोजमा
दसैँ
यतिको चाहिँ भइगयो त, के गर्दै ल्याइहाल्नु पऱ्यो होइन? याद गरौँ ल, सेटिङ सबै मिलाइहालेको छु, तिमीले अहिले फ्रेम मात्रै हेऱ्यो भने पनि धेरै राम्रो आउँछ।
यस्तो पाउँछु, यस्तो पाउँछु।
म्युजिकमा हाल्ने हो, के फरक परेन
होइन, मैले चाहिँ स्लोमा पुऱ्याएको छु नि त, क्वालिटी घट्छ नि त फेरि।
हो। 4K छैन स्लोमो, फुल एचडी मात्रै हो।
बनाएको यो चाहिँ ठिक्क छ नि, यो पनि ठिकै छ, लुप चाहिँ नहुने रहेछ नि त।
के हो यो हरियो बढी? ए हरियो निलै रहेछ यो निलो बढी भएछ।
त्यो मैले पढाएको
यो बर्खीमा अलि यो निलो निलो मात्रै अलिकति घटाइदिएको
सबै यो मसला चाहिँ के गरेको नि?
यो अझै छ यहाँ।
भोलि पछि
अनि यो चाहिँ
तिम्रो छोराछोरीले हेर्छ नि त।
पुखा पोखरीको ए
ओ यता खिच न, यता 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 खिच न।
एक्सप्रेसन
हेर त।
डरले पहिला भाउजूलाई भएको थियो क्या, भाउजू त्यस्तो भएको
के
के हान्दैछ?
टापु बोला अरे।
होइन होइन, भाइ हाल्यो त अघि मैले भनेको थिएँ त।
होइन त्यो हग्दै गर्छ अहिले।
ल
यत्रो फोटो टाँस्नु त नमक्के टाइम पो लाग्ने रहेछ त भाउजू।
हुन्छ,
यत्रो फोटो टाँस्नु त
यहाँ लाग्छ नि।
नमक्के टाइम लाग्ने रहेछ त। तर राम्रो देख्दो रहेछ हौ यार।
राम्रो देख्छ नि भाइ पछि। यो झन् अहिलेको नयाँ भएर पछि एक दुई वर्षपछि नै कस्तो राम्रो लाग्छ यो। 4-5 वर्षपछि हेर न यो यस्तै। मम्मीले हेरिरहेको छ।
यहाँबाट नि भयो त। धुवा र
मसला टिसलाहरू हालिदिउँ।
मसला हालिदिनु पर्यो। आफ्नै करेसा बारीमा फलेको अमला खाइदिउँ। आफ्नै बारीमा फलेको अर्ग्यानिक सिस्नो।
सुस्मिता त त्यत्तिकै खान्छ त हो कि भिडियो मात्रै बनाउँछ पो।
खोइ खाएर त बनाएको नि,
खान्छ खान्छ।
मेरो फोटो नै हाल्नु हुने है।
हालिसक्यो।
तपाईँको फोटो हाल्नु भएको छ।
पछि म बिर्स्यो मेरो के अरे पछि त मजा हुन्छ अरे क्या हेर्नु। 3-4 वर्ष 5-6 वर्षको भिडियोहरू अहिले हेर्नु क्या कस्तो मजा हुन्छ हेर्नु। म त यत्तिको छेउछेउमै अनुहार पोतै छुइनँ भन्ने हुन्छ नि।
अब यस्तो
अब छोपिदिने हो
मिलाएर प्रिन्ट गर्नुपर्ने रहेछ क्या त, मैले बुझेन नि त।
ल्यापटपमा मिलाउनु पर्छ क्या, कति साइजको बनाउने।
अटो साइजको चाहिँ टक्क। अब त मजा आउने भयो नि। एउटा पेजको लागि एउटा मात्रै ठुलो, अरू सब सानो।
छोपिदिनु पऱ्यो, छोपिदिनु पऱ्यो। आफ्नै करेसरले खोलेको काँक्रो आयो आयो भाइ आयो भाइ आयो, साग सब्जी आयो भन्छ नि। अघि लुगा आएको थियो नि, के भन्छ आयो भाइ आयो भन्दै।
भयो होला है, भयो। धेरै पाकेको त मिठो हुँदैन काउली फेरि।
अरुण भाइले हिजो दिनुभएको छ यता केरासले खाइहाल्यो नि सबै।
गफ लाउँछौ अहिले?
हो
उसले चाहिँ धेरै खायो होला अहिले, मलाई लाउँछ या।
तपाईँ नखाऊँ भनेको खाउँ खाउँ भन्छ।
किटकाट पाएको कसले खाँदैन त, राखी राख्ने पुरै गलेर ह्या ह्या भइरहेको थियो।
तर मलाई त होइन, त्यो डेरी भन्दा त कि
फेरि स्निकर चाहिँ मनपर्छ है मलाई।
मलाई
मान्छे अर्कोले हाल्यो नि।
अब हजुर तपाईँलाई स्निकर मनपर्छ ले?
हजुर स्नेकर मनपर्छ।
मनपर्छ।
डेरी मिल्क भन्दा चाहिँ स्निकर मिठो के, त्यसमा चाहिँ बदाम पनि हुन्छ नि त।
तिम्रो पापा कता जानु छ? माम खानु बोलाऊ है।
फोटो बिग्रिसक्यो।
यतातिर चाहिँ छैन।
तर स्मार्ट गरेर अनि उता यसरी पठाइदियो
किच्चाउँछ
किचाउँछ त रङ गरेको थियो अनि मैले बोकेर ल्याएको पो त अनि तिमीलाई त अनि
भने यतिको त चढेर हिँड्छ।
किच्चाउँछ पो मान्छे।
किचाउँछ त अनि म त्यो
किन के जेठा
जानु जानु
किच्चाएर भए
दिइराख।
रूपा केटाकेटीमा
मा सम्पासा फेरि कतलो त।
ए don't touch my property, okay?
च्यातिन्छ ल। छैन।
म भति त्यहाँ बस्दा पनि
बस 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 बस।
Don't touch my property, okay?
त जाँदा के गर्नु अरुण दादाले
धेरै पिरो छ होला।
यहाँ अघि यहाँ लडेको छ है उसको आमा।
दुई ठाउँ म पर बैठकदेखि आउँदा करासोमा त्यो उसको दाजु चाहिँ दादाको गाडी भनेर मलाई देखाउने हुँदा एकदम लड्यो, फेरि फर्केर यता आउँदा एकदम स्याङ
को नाम नाम पो लडेको त
अब उसले त बुझ्दैन।
कहाँ लड्यो?
ल ढुङ्गामा।
ए चटपटे बनाएको खानु मन थिएन होला, नुन खराब हो गरी अनि कता गयो गयो
म र अरुण भाइले खायौँ नि चटपटे है है नाम नाम
न मिठो थियो।
कहाँ भेट्यौ?
तल के के गरेको
राजा ल्याइदिन्छ
ए
एकछिन आउँछ, एकछिन, अहिले होइन, ऊ काठ लाँदैछ,
कहाँ गएको छ?
लैसक्यो।
एकछिन पछि आउँछ।
माथि आएको छ काका राजन भाइ।
छैन अहिले, काठ लगेर तल गएको छ क्या।
अरुण भाइले उसले चाम्ची ल्यायो कि
अँ चम्चीले खान्छ केटो।
म त मागी मागी खाने हो नि त, अहिले मागेर खाने हो नि त। यहाँ हाम्रो घर हो, हाम्रो ठाउँ हो, हाम्रो
बस्नुहोस् है छ्याङ नाम नाम।
टक्क मागेर खाने क्या म चाहिँ।
खतरा आफै पल्ट्यो।
दाउजी जसा
अँ
ऊ हात धोएर आऊ त, हात धोएर।
सब खोलेर दिने।
ज्ञानी चाहिँ ज्ञानी छ है, यो त ज्ञानी छ है, हो भन्छ उयो।
यहाँ छ ल तिम्रो पानी।
हौ खोइ स्याबास।
ल पनि हुन्छ।
गरौँ न गरौँ, डल्ले न डल्ले कति गरौँ त तपाईँलाई उचाल्नु नसक्ने रहेछ त।
दाँत आइसकेको छ नि त कान्छाको नि।
अस्ति नै आइसकेको। खै चाहिँ यहाँको दाँत देखाउ त दादालाई।
के भोक थियो र खोइ सायाङको दाँत
उता उता दादालाई उता।
उता देखाउनु।
यता हो नि त मलाई। ए चक्लेटले बिगारिसकेको छ त।
ए सब चक्लेट बिस्कुट सब।
चोम्चो दादासँग
ल ल ल ल
बस्ने खाने मम
यता आउनु न काकाहरू, यता आउनु न,
उभा हो कान्छा।
बस्नु यता बसेँ होइन।
भात धेर हुन्छ त यो त।
भोकायो होला हिजो बेलुकी भोकायो
खाऊ न, खाऊ, जति भोक लाग्यो होला।
होइन भोक
खाऊ खाऊ खाऊ,
खाएर जानु।
आधा निकालौँ
बल गरेर खाऊ न,
यता आउनु काका।
पनि धेर हुन्छ पैसा।
होइन यहाँ जसले भए पनि आउनु न, यहाँ आउनु न।
जसलाई भए पनि हुन्छ।
तपाईँ खानु।
त फुटाउँछ होला सिसो यहाँ।
लड्छ है भाइ,
शान्ति बाउ कहाँ जानुभयो नि?
एकमा खिच्दा हुँदैन,
यहाँ नम्र
क्वालिटी त एक हो नि त राम्रो।
क्लोज भएको होला हालेर।
अलिक टाढो राख्ने बरु।
खोर्सानी
ए सबिना होइन खाँदैन।
मैले यसको हाफ मात्रै है, आधीको आधी।
आदि
पछालाई
भाइलाई खोर्सानी
कस्तो झुकिराखेँ म। ओ हेर न, क्यामेरा जस्तो लागेछ कि यसोले।
हजुर डालो नम्रो
लडिन्छ है।
लास्ट कमेडी भयो।
हाल्नु कहाँ जान्छ नि? यहीँ खुवाउनु न, यहाँ खिच्नु।
आमाले
ल खाऊ त।
होइन, कसैले कसले भ्याउँछ उसैले खुवाउनु हो क्या। त्यो आमै मात्रै भन्नु न, बाउपट्टि भन्नु हुँदैन।
हामी कता पाहुना मान्छेले खुवाउँछ त, हामी घर परिवारले त खुवाउँछौँ।
मिठो मिठो।
र त घर परिवारले चाहिँ जसले भ्याउँछ उसैले खुवाउनु हो क्या।
अनि हाम्रो भाइको घर चाहिँ
मेरो ऐसुलो घरको अङ्कल
ए कति भयो आउनुभएको?
हिजो हामी आएको सँगै दिक्तेलबाट।
सँगै। ए ल त
म कान्छा
ल्याउ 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 ल्याउ।
हामी त लियो है त खाना।
गिरा खाँदैन।
फुलकोपी होइन, साह्रै मिठो बनाउनु भएको छ।
लड्छ है।
सुँगुरको मासु अनि फुलकोपी होइन, साह्रै राम्रो बनाउनु भएको छ हजुरले। भाउजू मिठो बनाउनु भएको छ है आज चाहिँ। हिजो बेलुका चाहिँ भेटाइनँ होइन, आज चाहिँ मिठो बनाउनु भएको छ है।
मैले बनाएको होइन म त पत्याउन दिएको बडीले बनाउँछ भाइ।
हिजो खानु भएन?
आज चाहिँ मिठो बनाउनु भएको छ क्या।
हिजो बेलुकी त भात भएको मिठो हो। हिजो बेलुकी भर्खरै सुतेको अनि
त्यही त भनेर सधैँ दिने बानी थियो, अनि आशले आएको, अनि दिनु भएन त, अनि के गर्नु त?
भएको भए पो दिनु त हामी
खाइसकिहाल्नु भयो रहेछ नि।
हामीले त पुग्दैन भन्नु न।
त्यही त गरे।
बेला न कुबेला, बेला भए पो दिनु होइन, कुबेला भए के दिनु?
हामीले त पुगेन नि, बिहानै उठेर चटपटी
होइन, फुलकोपी कहाँ थियो भाउजू? साँच्ची म ढाँट्दिनँ के,
दिक्तेलदेखि लिएको है बडा।
दिक्तेलबाट ल्याएको क्या हामीले, मासु पनि दिक्तेलबाटै, उताबाट पनि दिक्तेलबाटै।
यतिको चाहिँ हुनु पऱ्यो क्या, यस्तो चाहिँ हुनु पऱ्यो क्या।
छोरा भरले कहाँदेखि लिएर मिठो मिठो खुवाउँछ र हामी मात्छौँ र कामै गर्नु मनै हुँदैन।
हजुर,
मातेर अघि जस्तै माथि त पनि माथिसको
मिठो मिठो भात तिउन खाँदा त मातिन्छु म त। कति
कचिया अझ नुन लागि लागेन नि तरकारी मलाई माग्नु चाहिँ।
जेसुको भने उता क्या तपाईँको सौतिनलाई चाहिँ मिठो खुवाउनुपर्छ है भाउजू, अरू कुरो जेसुकै भयो भने क्या टन्नै खुवाउनुपर्छ क्या।
खानुहुँदैछ।
सानोतिमीलाई त नमिठो जति तितो जति दिने, हामी मिठो जति खाउँ है।
हजुर, ऊ हाँस्दैछ, मिठो दियो भनेर हाँस्दैछ, हेर्नु हाँस्दैछ त नि, खुसी भइरहेछ त ऊ,
नमिठो जति नि सानोतिमीले खान्छ। अँ भन्नेछ फेरि।
खुसी भइरहेछ ऊ।
एउटा मलाई पनि खोर्सानी
अहिले आफै मात्रै गफ गफ खाएका खाएकै अनि चाहिँ नि पिरो छ छैन, चाखेर त्यो नानीहरूले पनि एक एक गफा खुवाउ न, तिम्रो हातबाट आमाको हातबाट
यतापट्टि राख्नु न। कसलाई स्याङलाई नामनाङलाई।
खुवाउनै अप्ठ्यारो हुन्छ।
खुवाउ न हन।
अहिले भाउजू खान्छ
मेरो त पुग्छ।
के दिनु?
पुग्छ, 3 मिनट भयो, 3.5 मिनट।
हो त्यस्तो खुवाउ न।
यो खाइ
आफू मात्रै झपझपी खा खा गर्दै त्यो बच्चालाई हेर्दैनौ, अनि त्यो खुवाउ न, त्यो पिरो छ छैन चाखेर त्यो बच्चाहरूलाई क्या, उसलाई पनि खुवाउ न त अनि
भाइले खाइहाल्छ। यसले उसको आमा पो खोज्दैछ चोरलाई।
कमसेकम आमै खोज्छ नि होइन,
चक्लेट खाने कि एकछिनमा? भाइले मात्रै खान्छ, चुपचाप खायो ठाउँ ठाउँ।
बाउलाई भन्दा पनि वास्तविक आमालाई नै खोज्छ। दुःख सुख जेसुकै भयो भने।
ल राजालाई पस्किदिनु, केटो खाएर जाने।
म पछि हेर्छ।
पुरै राख्यो,
हात फुटेर भात चाहिँ पस्किँदैन,
भाइ एक गिलास पानी हाल्यो।
धन्न सुकेको भएर त्यो त होइन।
सरी सरी।
तरकारी हाल्दैन।
कटुसको त गरौँ हुन्छ नि।
कति तिनवटा पला? तिनवटा?
म यतै बस्यो भाउजू।
भुइँमै बस्छ।
उयो म मुढामा बसेर नभए नि। कता गयो मुढा? उता परै छ मुढा।
नामनाहाङ।
ए त्यहाँ दादाले त्यो जुठो हातले खेलायो के? उतापट्टि सर नै भाइ।
भाउजू सबैलाई राख्नु नि, हामीले मात्रै नदिनु, हजुरलाई पनि राख्नु है त्यहाँ फेरि।
अरुण भाइ उतापट्टि सर।
पऱ्यो भने त 15 जनाको पुऱ्याइदिन्छु यहाँ।
बास यत्तिको हुनु पऱ्यो क्या, यत्तिको हुनु पऱ्यो क्या भाउजू, त्यत्तिको चाहिँ हुनु पऱ्यो क्या टक्क परिबन्ध।
अरुण भाइलाई के
ल हामीहरूलाई
भाइ खाना ल।
त तरफतिर घोचाइदेखि अलिअलि
सानोतिनो दाला एकचोटि भयो।
खाना खाना पसिहाल्छ। के भन्छ बिर्सिहाल्दछु दिक्क जाँदाखेरि। यस्तो के पाउँछ अरे झिल्की के अरे जेल।
जेल जेल भने जेल।
अँ
काका खाना
खाँदैन होला, छोडेको छ है मलाई नि। भाइ पुग्यो भाइ।
के भयो?
बोसो त नहाल्नु ल, हड्डी र स्याबास, गुड चक्लेट भएर खानु पाउँछस्। सबै खाल्नु है। गाली अब तिम्रो त्यही राखेको होला नि, अब के थाहा।
पानी पनि खुवाउ।
गाडी कहाँ
भात खाइहाल पहिला, भात खाइहाल भरे खेला। सकेको भाइ?
पानी
खाना खाँदैन पनि। हजुर खाएन त भात पनि।
पानी पनि खुवाउनु पर्छ।
उता हेर्नु दिमा यति भयो। लौ कहाँ जानु खोज्छ?
ए
आहा के भयो?
हात चेप्टिन्छ है।
खानु पर्यो म पनि ल।
खानु खानु।
खानुपर्छ ए छोरी यो टन्न खानुपर्छ, मजाले बस्नुपर्छ है।
कहाँ पठाउँछ है? खानु न दाल खिचिया।
अनि के माग्छ त्यो देऊ न त्यहाँ। भात खानु खोज्छ कि अथवा दुध खानु खोज्छ कि, त्यो त आमाको कर्तव्य होइन। कस्तो
त्यो त्यस्तै हो त्यो।
आमाको कर्तव्य हो नि त त्यो त।
त्यही भएर मैले कि पहिल्यै सुताउनु अनि भरे उठाएर बस्नु भनेको।
सानो तिमीले ढिलो आयो।
अघि नै ढिलो आयो, ढिलो आयो।
आमाको कर्तव्य हो नि त त्यो त।
कहाँ जाने? दुध पनि खानु खोजेको होला नि।
कुन टाइममा सुत्छ आमालाई थाहा हुँदैन?
कहाँ जाने?
जन्माउँदा जन्माएपछि आमालाई थाहा हुँदैन
अहिले कराउँछ है, नकराउनु।
होइन? हाकी म त एकदम हाकी कुरो हो नि त नि त।
भाउजू त झर्किरहेछ।
जन्माएपछि नि हुर्काउने आमाले कसरी त
अघि शिव दाइलाई धेरै कुट्यो।
दासी ए प्रेम दर्जी थाहा जानु।
डराउनुपर्छ।
को के को लागि डराउनु?
दाल
मैले गल्ती गरेकै छुइनँ होइन, गल्ती गरेकै छुइनँ मैले, अनि
सास दिनु।
मलाई पनि ढालिदिनु न
किन बच्चाले के माग्छ जन्माएपछि त आमालाई थाहा हुनुपर्छ, पर्दैन? हामी छोरा मान्छे पारको घच्छ पो त नि, आमालाई थाहा हुनु पर्दैन?
त्यति नै लिएर आउनु।
एक ठाउँ नाक भरेको छ, कहिले मासतिर अलिकतिमा ठाउँ पालेको छ, बल्ल बल्ल भात
मुटुको दुई नै त जन्मायो होइन, अहिले थाहा हुँदैन।
यहाँ लैसी भएर खान्छ को?
झिक्रा मेक्रा सबै भेला गरेर।
स्याहार गरेर है। म त एकै सेकेन्डमा, साँच्ची एकै सेकेन्डमा साँच्ची होला क्या।
दिमागले मलाई सिकाउँछ अब 10-9 बजी
त्यो घन्टाको चाहिँ
किनभने जङ्गलको छेउमै घर छ भन्नु न।
कुरै छैन क्या। मलाई चाहियो भने नि, जरुरी भयो भने नि, जरुरी भयो भने नि म त कहाँ के के गर्छु कसो गर्छु मेरै मनमा थाहा छ।
काकाहरूको त नजिक छ तपाईँहरूको। हाम्रो त 2 घन्टाको बाटो जानुपर्छ आएर स्कुल।
त्यो त मलाई राम्रै थाहा छ है, राम्रै थाहा छ।
त्यहाँ त नजिक छ हौ दाउरा त।
त्यहाँको दाउरा ल्याउनुलाई तपाईँलाई त्यत्रो टेन्सन भयो आफ्नो भएको?
म चाहिँ अलि अल्छे छु।
जङ्गलै चल्दिनँ।
त्यत्रो टेन्सन हुन्छ हजुरलाई, टेन्सन हुन्छ त? हुँदैन नि त। सरक्क बस्ने बेला बस्ने, खाने बेला खाने, काम पनि दुःख पनि गर्नुपर्ने।
दुःख नगरिरहेको
पैसा त्यतिकै आउँछ, पैसा त्यतिकै झरेको छ,
पैसा त
पैसा त्यतिकै आउँछ।
अनि
अलि सोच है भाउजू, मेरो कान्छी भाउजू है। अब शिवदाई र म त आफ्नै गोजीभित्रको मान्छे हो, अलि सोचेर बोल्नुपर्छ है कान्छी भाउजू। मेरो अनुज है, सोचेर बोल्नुपर्छ, इज्जत राखेर बोल्नुपर्छ है साँच्ची। कहाँ बोल्दा कहाँ के पर्छ, कहाँ बोल्दा के हुन्छ भन्ने सोचेर अनि प्याच प्याची बोल्नु चाहिँ अलिकति गाह्रो हुन्छ है, सोचेर बोल्नुपर्छ होइन।
नगर्न तपाईँले खानु
सही कुरो होइन, गल्ती गऱ्यो भने होइन, गल्ती
आउनु भएको छैन उहाँ, आउनु
होइन दार्जिलिङ बजारबाट भात खानु नि
गऱ्यो खाँदैछु त भाउजू, खाइरहेको
न, भात खाँदा त नबोल्नु पो त हो।
सेलाइसक्यो भात।
तपाईँलाई कराएको होइन है, फेरि चित्त नउठाउनु, तपाईँलाई कराएको होइन नि, फेरि चित्त नउठाउनु फेरि है।
कस्तो कराउँछ
ज्ञान खोज्नुपर्छ नि। दुईवटा दुईवटा छोराको मम्मी भएपछि ज्ञान खोज्नु पर्दैन?
नानीको आमा भएपछि।
दुईवटा छोरा पाइसकेपछि ज्ञान खोज्नु पर्दैन?
खाइहालेछ यसले त अलिकति मात्रै।
अलिक ज्ञान खोज्नुपर्छ नि। यहाँ दिमागमा ज्ञान होइन, त्यो भन्नु खोजेको होइन, मेरो सही
बहिनीले भाषण गर्नु है कान्छोको
छिटो खाऊ है दार्जिलिङमा
कुरो हो नि त।
सेलायो भात तपाईँ खानु काका।
भात।
होइन, मलाई अन्दाज गरेको होइन क्या, जायज कुरो हो नि त, ज्ञान खोज्नु पर्दैन भाउजू दिमाग है।
भयो।
मेरो कान्छी भाउजूलाई मैले चाहिँ आज चाहिँ यति चाहिँ भनेको, दिमाग खोज्नु पऱ्यो नि त अनि। कहाँ लाटा थियो बाउला थियो भनेर छोरछोरी पाउने अनि लेखाजोखा छैन भने गाह्रो हुँदैन, गाह्रो हुन्छ नि भोलि। अनि यहाँ दिमागमा टक्कै सोच गर्ने हो क्या, टक्क।
लु गफ गर्दै खानु त दिपेसित।
म मजाले खाएको, तपाईँलाई पर्खिँदा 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 नि अनि दाइ कतिखेर ऊ कल गरेको गरेकै गर्छ होइन, कहाँ छ भने अघि नै भनेको क्या मैले तपाईँलाई भन्ने, सुटुकै त्यहाँ बोलाएर पल्लो घरबाट हिजोदेखि माम छैन, हिजो बिहानदेखि दाइ हजुर घरमा माम चाहिँ बनाऊ है दुई
ल गफ गर्दै खाउँ त। हजुर। हजुर हजुर।
यहाँ अनलाइन जाँदा छ कि हेरेको हेरेको म त
गाँस घरले भने म ढाड्छु त, म
अँ।
के जाँदो रहेछ?
ढाड्दिनँ नि तपाईँलाई त्यहाँ सुटुक्कै बोलाएर क्या
अनलाइन कि के अरे अनलाइन
हरिको घरबाट अनि बोलाएर उहाँलाई क्या
पर यहाँ चल्दा छ नि पासपोर्ट कि के भन्दछ नि
शिव दाईलाई बोलाएर अनि खाना चाहिँ आज दुई गाँस भए पनि हुनु पर्यो है, गाह्रो हुन्छ नि।
पासपोर्ट।
आम्मामा दाई यति माया छ कि हजुरमाथि, यति माया छ कि होइन, तपाईँले नगर्नु आफ्नै ठाउँमा छ, तर म चाहिँ माया छ क्या, ठुलो माया छ, दया छ म माथि है साँच्ची होला नि।
हजुर हजुर हजुर। अँ।
कहाँ छ भनेको फेरि भर्सीले फोन गरेर भने तल घाँस काट आउँदैछ अरे भन्छ अनि पर्खिरहेको।
म त्यहाँ सर्च यहाँ चल्दैन नि त, त्यो वाइफाई चाहिँ जानुपर्छ नि त।
ए
यहाँ टिप्दैन।
वाइफाई नम्बर जोड्नु पर्यो होला।
पर अघि थियो त नि,
ए
हामी जोडेको थियो होला, गयो।
न्युज कसरी सर्च गर्नु भन्नुहुन्छ कि यहाँ वाइफाई टिप्दैन नि त, पर जानुपर्छ नि।
म त परको फेरि न्युज हेर्नु
यहाँभित्र टिप्दैन, यो टिनले भारेकोमा फेरि नटिप्ने, उतैपट्टि लानु।
हो। ल म त पर लागेँ
यो पानी खाएर त प्याम्दो त्यो अलिक राम्रो भएन होला होइन।
बिहा त म
यहाँ दाजुभाइ चाहिँ दुईवटा बेर खानु पऱ्यो, पैसा त म दिन्छु क्या,
ए हर्षको छ ल्याइदिउँ
पैसा म दिइहाल्छु ल।
आयो उता गएर खानु नि।
म ल्याइदिन्छु।
आयो
यहाँ शिव दाई र म चाहिँ यहाँ
हरिको
त्यो कुरो नगर्नु, यहाँ संसारमा हामी धेरै नाता छौँ। दुईवटा बेर यहाँ शिव दाई र मलाई लिएर आउनु त ल।
ल ल अब हामीलाई ड्युटी है, हामी बस्नु ड्युटी चाहियो होला नि।
ल हजुर, ल ल, त्यो त आफ्नै ठाउँमा, त्यो त हजुरको पनि भित्र, हजुरले 300 खर्च
केही छ
ड्युटी छैन ड्युटी त।
गयो नि।
ड्युटी नि।
म त ल्याउने मात्रै हो,
अनि हाम्रो बियर चाहिँ सकिगएको,
अँ, अघि बिहान एउटा थियो औँसीले।
के भन्छ भन्छ यो
म
एक कार्टुन मात्रै ल्याएछ नि।
अँ, एक कार्टुन मात्रै राति नै सक्यो नि।
त ल्याउने मात्रै हो, पैसा दिने तपाईँको काम नि।
मैकाले र दुई भाइले नै सकाइदियो।
ती मायालाई आउँछ कि भए तिमी आफ्नै ठाउँमा छौ क्या।
4 कार्टुन मगाएको बियर।
थैट, तपाईँहरू झार्नै हुन्न। मैले के गर्ने, आफ्नै ठाउँमा आफ्नै मान्छेभित्र पैसा पाउँछ, 1 रुपियाँ पनि 2 रुपियाँ पनि भन्न खोजेको। चार पाँचवटा ठाउँ हामी रमाइलो गरौँ, बस्छौँ, हाँसखेल गरौँ।
अनि
हामी दाजुभाइ एउटा चुलोको मान्छे, एउटा गोजीभित्रको मान्छे हो त हामी त।
हो त, हो नि,
राई शेर्पा भनेर त्यो तपाईँहरू केही नसोच्नु होला क्या, हामी त 3 चुलोभित्र।
हो त। सिकुवा के भन्यो भने
हाल्यो भने मात्रै हालौँ न। बियरमा टेन्सन छैन।
सेभ गर भने छुट्टै अर्को स्टार्ट गर न भिडियो, अर्को एडिट गरिहाल्नु न।
अँ यो त गर्ने
मेरो भिडियो इन्डिङ गरेको छुइनँ, 3 दिन भइसक्यो या। मोनिटर सबै सेटअप गरेपछि इन्डिङ गर्नु भनेको
के गर्ने हो त्यो त्यत्रो लामो भिडियो मेरै खालको हुन आँट्यो त्यो।
होइन होइन, तर एउटै कन्टेन्ट ऊ नै हो, कन्टेन्ट बेसै छ त्यो।
ए
त्यति टाइम लाग्यो नि त, टाइम त्यति लाग्यो भने त्यति त जोड्नु पर्यो। म यहाँबाट अब लिएर लिनु जान्छु भनेर भनिसकेको छु। अनि
टुङ डे 1 टुङ डे 2 टुङ डे 3 हुने भयो।
त्यस्तो चाहिँ लाउँदिनँ म अहिले त, के लगाइरहनु अरे। लु यो चाहिँ भोलिपल्टको भन्छु सक्यो, ए यो पर्सिपल्ट तेस्रो दिनको भन्नु सक्यो।
त्यही त मेरो नि भयो त्यो। तर तपाईँको त साँझसम्म हिँडिन्छ नि त, मेरो चाहिँ हुँदैन क्या।
अँ मेरो त साँझको लिनु हुन्छ,
मेरो चाहिँ बिहानदेखि गयो अनि भोलिपल्ट
भोलिपल्ट फेरि बिहान भइहाल्छ होइन।
राति राति खायो गऱ्यो। गाडीको ट्याङ्कर त फाल्दै हिँड्दै गरेर त अहिले।
त्यो फुटाइहाल्छ क्या यसले, त्यही भएर त्यो ल्याइदिएको। अर्को हेर न त्यहाँ बिजोग, त्यहाँ अर्को गाडीको त्यता कता
शिवदारलाई मचायो भने नि दासी थप्पा खान्छ भने है।
छैन,
कहाँ
जस्तो हुन्छ।
ऊ पर दाउरा लिएर आइज, दाउरा यत्रो सानो सानो दाउरा।
पैसा मैले
ए खेतमा सबै मैले रोपेको पैसा त कुरा
दुई कार्टन सागरे पऱ्यो।
ए बिस्तारै गर्न त्यता के गर्छ यार,
किन हाँस्नु भयो?
क्यामेरा उता पार्दिने भनेको।
त्यहाँ खाल्डोभित्र भाल्दा भइहाल्छ नि।